है त ल।
बिहान 4 बोतल खाएको यस्तो हो जिन्दगी।
चार बोतल रक्सी खाएको मान्छेले त गीत गाउन पनि सक्नुहुन्छ होला।
गीत पनि गाउँछु, बोल्ने पनि बोल्छु।
ल एउटा गीत, ल एउटा गीत गाउनुहोस्।
कुकुर बुनेर छोराहरू पढाउने, छोरीहरू पढाउने, त्यो गीत गाउँछु, अरू गीत गाउनु त्यो।
कति वर्ष हुनुभयो आमा?
60, 61, 62, 63 वर्ष भयो। लेखा पढा छैन म त, गीत गाउने पनि जान्दैन, त्यो बोल्ने मात्र हो त्यो, म त त्यही हो।
रक्सी खान त जान्नु नि रहेछ त।
रक्सी त मलाई दिनमा 4 बोतल चाहिन्छ, बिहान 4 बोतल, साँझ 4 बोतल, त्यही त्यो दिन त अझ त बेरहुर खाने।
विदेश पठाउनु
ल्याउँदाखेरि यो पिरो खाएर यो खायो भने रक्सीको बास्ना, रक्सी खाएको नखाएको
बस्न। हाम्रो यात्रा आजसम्ममा भाइको च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, होइन? त्यही भन्छु। बिचमा मिलेर बसेको यो गाउँ एकदमै नजिक नजिक बनाएका घरहरू छन्। यी घरहरूले, यी मौलिक घरहरूले झन् यहाँको चाहिँ सौन्दर्यता बढाएको छ। र यो तकसेरा गाउँभित्र आजभोलिको दृश्य के छ, आजभोलि मान्छेहरूले के काम गर्दै हुनुहुन्छ त भन्ने विषयमा रहेर भिडियो बनाइराखेको छु। म अब यहाँबाट भित्र जाँदैछु है त। ल नमस्ते।
नमस्ते नमस्ते सलाम सलाम।
यति ज्ञान रहेछ नि त हजुर त।
आज
गेम ल ठिक छ। अरू के के काम गर्नुहुन्छ गाउँघरमा आजभोलि?
आजकल के गर्ने र, त्यसै बस्ने खाने।
बस्ने खाने?
के हो तपाईँहरूको च्यानलको नाम?
ए मेरो जिएम कोच। कति बोतल खानुभयो बिहान?
बिहान 4 बोतल खाएको यस्तो हो जिन्दगी।
चार त खानु भएन होला,
4 बोतल खाएको सच्चा गोर्खा हो त।
हो र?
चार कुटी खाएको भयो।
ओहो, कहाँ थियो हजुरको
4 बोतल मेरो बेरा 200 छ, 200 बेरा छ, 4 बोतल खायो, दिन दिन 4 बोतल खायो नि त है। बेराको पछि हिँड्छु।
भेडा? कहाँ छन् हजुरका?
हाम्रो दुनियाँमा छ, डोल्पामा, डोल्पा 200 200।
कति बेला अहिले जाने त?
म भोलि जान्छु, भोलि।
आज अहिले कहाँ जानु लाग्नुभयो?
अहिले यहाँ हाम्रो बक्लुङबाट आएको छ पाहुनाहरूको, उतातिर जाने।
ए कहाँ, कुन चाहिँ हो हजुरको घर?
हाम्रो घर त उता हो, उता छोरा। त्यो
चार बोतल रक्सी खाएको मान्छेले त गीत गाउनु पनि सक्नुहुन्छ होला।
गीत पनि गाउँछु, बोल्ने पनि बोल्छु।
ल एउटा गीत, ल एउटा गीत गाउनुहोस्,
मलाई अहिले गीत क्या गाउने, उता पाहुनाहरू पुर्याउनु छ गीत।
एउटा गीत गाइदिनुहोस् मेरो भिडियोमा।
मेरो हाम्रो त लेखापढा छैन, आँखा पनि देख्दैन, काम्लो बुन्ने, त्यही काम्लो बुनेर सरकारले रुपियाँ दिन्न, त्यो गीत गाउँछु हो।
ल गाउनुहोस्,
म गाउँछु। गीत गाउँदैन, काम्लो बुन्ने, बुक्कु बुन्ने, कता जाति बुक्कु बुन्ने त्यही दिन काट्ने। मेरो छोराहरू 7 भाइ बहिनी छ, तिनीहरूलाई पढाउने अराउने, त्यो बुकु बुनेर छोराहरू पढाउने, छोरीहरू पढाउने, त्यो गीत गाउँछु, अरू गीत गाउन सक्दैन म त।
त्यही वाला गीत गाउनुहोस् न त।
त्यो भएपछि हाम्रो जिन्दगी यस्तो बित्यो। अब आधी जिन्दगी गयो, आधी जिन्दगी त्यो
ए कति वर्ष हुनुभयो आमा?
60, 61, 62, 63 वर्ष हुनुभयो। म त मेरो आँखा देख्दैन, आँखा पनि देख्दैन, लेखापढा छैन, म त गीत गाउने पनि जान्दैन, त्यो बोल्ने मात्र हो त्यो, म त त्यही हो।
63। आँखा देख्नुहुन्न? रक्सी खान त जान्नु नि रहेछ त।
रक्सी त मलाई दिनमा 4 बोतल चाहिन्छ, बिहान 4 बोतल, साँझ 4 बोतल, त्यही खान्छु। त्यही भयो।
कति वर्ष भयो आमा रक्सी खान लागेको?
रक्सी खान त म त सानैबाट खाएको, सानैबाट त्यो 7 भाइ बहिनी छोराछोरी भएकोदेखि खाएको हो।
सानैबाट? ओहो
ए त्यहाँदेखि त खाएको खाएको गर्छु। अब त यस्ता जिन्दगी बित्यो।
ओहो, कतिवटा बच्चा बच्ची बनाउनु भएको छ छोराछोरी?
म त छोरी 3 बहिनी, छोरी 4 बहिनी, छोराहरू 4 भाइ 8 भाइ बहिनी जन्माएको यस्ता दिन काट्यो।
छोराछोरी सबै आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ होला।
ए कहाँ छ, यहाँ गाउँमा डुल्छ, गाउँमा डुल्ने, गाम त लाउने।
विदेश पठाउनु भएको छैन? विदेश
विदेश कहाँ जाने, पैसा भए ऐसा भए पैसा हुन्छ, पैसा छैन क्या गीत गाउने, त्यो क्या विदेश जाने, यस्तो गीत गाउँछु म त।
बिहानै रक्सी खानु रहेछ कि अनि
म त बिहानै हो।
साँझतिर बरु थोरै यति यति खाएर सुत्ने हो।
ए त्यति खाएर पनि यो मनले मान्छ, मान्दैन नि। म त मेरो पेट नगाउँ खायो खायो, बुढाले पो खान्छ, बुढीले पो खान्छ, यस्तो हो जिन्दगी।
खाएको खाइ बुढाले पनि खानुहुन्छ?
ए यो नाटक देखाउनु होला।
छोराछोरीले त खानुहुन्न?
छोराछोरीले त अझ त बेरहुर खान्छ होला कि, छोराले पनि खान्छ होला, छोरीले पनि खान्छ होला, यस्तो हो।
ए हामी खाए पनि छोराछोरीले नखाऊ भन्नु होला, सुन्नु होला।
अगरको त हो त छोराहरूको
हाम्रो यता रुकुमकोटतिर हो।
रुकुम कोतिर।
हो गाउँ यसो घुम्दैछौँ, माथितिर जान्छ। अहिले माथि कति त टाढो छ माथि गाउँ?
म त माथि माथि गाउँ माथि हुन्छ मेरो त।
के के छ माथि?
यो
पोखर।
ककर त होइन, यो मुलाको तको बिउ कता बाक्लुङको खानुको लागि जान्छ।
ए ए
ए उठ्नु लाग्यो, कसले दिने हो पैसा? पैसा पैसा मेरो पैसा ग्वाला घट्छ, ग्वाला घट्छ पैसा। नखाने भन्दा पनि हामीलाई चाहिन्छ फेरि। अब गीत गाउनु भनेको छ, गीत त गाउँदैन भयो, खालि त्यो कुरा गर्ने। हामी त भेडा डल्पा जान्छ, सुर्खेत जान्छ, दाङ जान्छ, कता कता जान्छ। त्यही भएर त्यो भेडा पाल्ने, त्यो भेडालाई काट्ने।
रुख चाहिँ भन्नु होइन, 1000 रुपियाँ लगभग जानु यो सुकाउने हो अनि राम्रो सुकाएर त भर्खर काँचो होइन निकालेको।
अब जुन गिसाहरू पनि हेर पर यो छैन सुकेको, निकालेको
ए अरू के के उत्पादन गर्नुहुन्छ? एउटा दाल गर्नु रहेछ, अनि आलु
आलु पनि थुप्रै हुन्छ,
आलु बेच्नुहुन्छ कि आफै खाने हो?
बेच्छौँ सर आलु।
बेच्नुहुन्छ? ए कति रुपियाँ धार्ने?
हाम्रो 100 रुपियाँ धारी।
100 रुपियाँ धार्ने आलु बेच्नुहुन्छ। ए हजुरको भेडा छन् कि छैनन्?
छैन सर हाम्रो बुढा सर हाम्रो चाहिँ ए छोराछोरी भर्खरै पढ्छन् सर।
छैनन्। ए अनि छोराछोरीहरू कहाँ हुनुहुन्छ? सानो साना? कुन चाहिँ घर हो हजुरको? यो हो? यो घर हो। ए आमा जानुहोस् तपाईँ।
मेरो काम चाहिँ के हो?
सक्यो।
त्यो मलाई अलिकता बोलाउने कुरा छ।
जानुहोस्। ए ल धन्यवाद हजुरलाई।
के अरे ऊ भयो अनि अब यहाँ बिउ यहाँ छरेपछि त्यहाँ नोकोलै हुन्छ त।
बिउ बिजन तलबाट आउने हो होइन?
लोकल
अब तलबाट आएको यो बिरुवा त त्यति पिरो हुन्न, यहाँ रोपेर अर्को साल खाँदाखेरि एकदम पिरो हुन्छ फेरि।
ए
यो पिरो हुन्छ, अहिले पिरो हुन्छ फेरि।
यो पिरो हुन्न खासै? एउटा चाख्ने।
भर्खर ल्याउँदाखेरि यो पिरो हुने फेरि यो अहिले फेरि एकदम पिरो हुन्छ। अहिले मैले नि अहिले भर्खर एउटा चाखेँ कि
ए त्यो रक्सीसँग खाँदा त लाग्छ होला नि दाजु?
लाग्दैन यो।
लाग्दैन?
रक्सीलाई कम बनाउने हो यो त, यो पिरोलाई।
ए हो र?
जति पिरो रक्सी खायो नि, ए रक्सी यो रक्सी खाएर यो खायो भने रक्सीको बासना, रक्सी खाएको नखाएको एउटै हुन्छ।
त्यस्तो हो। बस्न
ए रक्सी खाएर नि यो लसुन खान्छ त, लसुन खाएपछि के अरे रक्सी र यो त प्याज
थोरै चाख्नु चाख्दा के फरक पर्छ?
प्याज।
प्याज।
साझ यसो झाँक्री बस्ने चाहिँ हेर्ने होला, नयाँ झाँक्री बस्दा कस्तो गर्दो रहेछ होइन?
साँझ बेला 3-4 बजी।
यो साँझ त्यस्तै हो, 4 बजे 3:30 4 बजीदेखि सुरु हुन्छ नाचगान।
3.5, 3.5 4।
कति बजीसम्म हुन्छ?
ल रातको त्यस्तै हो, रातभरि उज्यालो पार्ने हो।
रातभरि नै हो तपाईँहरूको। तपाईँहरूले सबै खिच्ने हो भनेपछि
रातै सकिन्न।
राति त्यो भित्र त्यो उसमा होइन, त्यो हाल्छ नि त त्यो उसमा।
झन् रमाइलो हुन्छ होला राति।
हामी सुवा भन्छौँ, खै नेपालीबाट के भन्छ त्यसलाई?
त्यो के त्यो रुखमा चराउने नयाँ झाँक्रीलाई सुवा चर्ने
ए सुवा चर्ने भन्छौँ हामी।
ए सुवा चढ्ने त्यही
हो,
हो।
रहेछ।
सुवा चर्ने।
कति बजी चलाउँछन्?
त्यो रातको त्यस्तै हो, 12-1 बजीतिर।
ए
12 बजी त्यो के अरे मार अब त्यो भेडा साँडा हो, त्यसलाई फाल्छन्।
त्यस्तोहरू अब खिच्नुभयो भने ए
राति 12 बजे हो?
त्यतिखेर अब खेलाएर अनि उसलाई चाहिँ फेरि रुखमा चढाउने के।
1 बजे।
गोठसम्म जानेछौँ।
फाइनल्ली हामी तकसेरा 2 दिन बसिसकेपछि, त्यहाँको भ्रमण गरिसकेपछि आज फर्किसकेका छौँ। र श्रीमान भाइ चाहिँ पहिलोचोटि तकसेरा आएको। तपाईँलाई अब कस्तो लाग्यो तकसेरा?
एकदम राम्रो, एकदम रमाइलो।
राम्रो छ होइन त? राम्रो छ। हामीले ड्रोन सटहरू पनि देखाइरहेका छौँ होइन, त्यही भिडियोमा कता कता, अनि त्यहाँभित्रका दृश्यहरू पनि देखाइरहेका छौँ। कस्तो लाग्यो, इन्जोय गर्नुभयो होला पक्कै पनि। जहाँसम्म मलाई लाग्छ श्रीमान भाइको च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, त्यही भन्छु।